सबैलाई नमस्कार है। अब एउटा कुरो के छ भने यो तपाईँहरूले चाहिँ जुन चाहिँ बहस गर्नुभयो अहिलेसम्म होइन, यो हुनपर्ने कुरो हो कि। अब जस्तै एउटा पार्टीको नेतृत्व एउटा लिइरहेको हुन्छ, एउटा अर्कोले चाहिँ एउटाको नेतृत्व लिइरहेको हुन्छ होइन। यो अहिले माहौल चाहिँ काठमाडौँमा जो चाहिँ 25 गते भएको जुन चाहिँ माहौल छ, जो आन्दोलन छ, त्यो कस्तो भने सँगसँगै समाजमा बुझ्न पर्ने कुरो पनि छ कि। अब एउटा कुरो के छ भने अब राजै आएर सबै कुरो हुन्छ भन्ने कुरो पनि छैन होइन। बहुदल आएर गणतन्त्र आएर अब सबै हुन्छ भन्ने कुरो पनि त देखियो नि त होइन र। अहिलेसम्म के भएर होइन र। तपाईँहरूले जुन बोल्नुभएको बहस चाहिँ एकदम राम्रो कुरो हो, यस्तो अन्तर्क्रिया जस्तो चाहिँ हुनपर्छ होइन। तर एउटा कुरो के छ भने सबभन्दा देशमा चाहिएको कुरो के छ भने तपाईँको जोही आए पनि यो व्यथिति भ्रष्टाचार होइन, भ्रष्टाचार चाहिँ एकदम निर्मूल हुनु पर्यो कि होइन। को कुन निकायले कुन निकायलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, कहाँनिर कसो गर्नुपर्छ, त्यो चाहिँ नियन्त्रण हुनुपर्छ सबभन्दा अगाडि। र यो व्यथिति गरी भ्रष्टाचार गरेको चाहिँ जुन चाहिँ हुन्छ नि त, यो यत्रो छालीचाली सामाजिक सञ्जालमा चाहिँ हल्ला बिजिया छ, भ्रष्टाचार अरबौँ खरबौँ गरेको छ भन्ने कुरो, देश टाट पल्टिया छ भन्ने कुरो बुझिया छ नि त। जुनै जोगी आए पनि कानै चिरेको भने जस्तो अब जुनै आए पनि भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचार गरेको चाहिँ सम्पत्तिको सुदृढीकरण, तिनको खोजी नहुने हो भने देश कहिले पनि सुध्रिन्न के। यो सबैले तपाईँ हामीले चाहिँ मेरो पार्टी ठिक फलानाको पार्टी ठिक भन्नुभन्दा पनि सबै मिलेर यसरी चाहिँ लाग्दाखेरि चाहिँ मलाई राम्रो लाग्छ। र मभन्दा अग्रज होइन, तपाईँहरू चाहिँ बुद्धिजीवी सर्कलको एउटा पार्टीको नेतृत्व गरिराखेको व्यक्तिहरू, म त केही पनि होइन। तपाईँहरूले आफ्नो कुरो चाहिँ राख्नु नि त। मैले एउटा मेरो भनाइ चाहिँ मैले यो राखेँ, कस्तो लाग्छ तपाईँहरूलाई?
तपाईँको
दाइले सोध्नु नि।
भ्रष्टाचार नै रोकिएन भने तपाईँको भ्रष्टाचार गरेको सम्पत्ति चाहिँ नियन्त्रणमा ल्याएन भने सरकारले कामै लाग्दैन के।
होइन, तपाईँ होइन, ठिक हो। अहिलेको रुष्टता नै यही हो कि गणतन्त्रको विरुद्धमा जनता लाग्ने भन्दा पनि यो गणतन्त्रको विरुद्धमा भन्दा पनि मान्छेले अहिले भ्रष्टाचार भयो, अनियमितता भयो, आम नागरिकले सरकारी कार्यालयमा गएर सुविधा पाएन, विभिन्न किसिमका झमेला बेहोर्न पर्यो होइन, शिक्षामा चर्को फी तिर्न पर्ने, हस्पिटल गयो चर्को पैसा तिर्न पर्ने, स्वास्थ्य सुविधा केही छैन होइन, शिक्षाको सुविधा छैन, मान्छेले कुनै किसिमको बाटामा हिँड्दा सुरक्षाको ग्यारेन्टी छैन।
हाम्रो राजन अधिकारी सर बोल्दै हुनुहुन्छ।
यी कुराहरूले मान्छे रुष्ट भएर अब डाइभर्ट हुन खोजेको अवस्था हो। अब यसलाई सुधार्न अझै पनि समय छ। मान्छे सबै अहिलेका सबै राजनीतिक शक्ति जस्तै राजावादी, गणतन्त्रवादीहरू सबै एक ठाउँमा बसेर यो राष्ट्रले निकास पाउने खालको निचोड निकाल्न जरुरी छ।
खै दाइले यसको चाहिँ के विचार
सबैभन्दा पहिला राजनीतिकर्मीहरूले
राइट।
बुझ्नुपर्ने म नै राज्य हुँ, म नै शासक हुँ भन्ने यो त्यो जुन अभिमान हुन्छ नि, त्यो अभिमानलाई त्यागेर स्वाभिमानलाई ख्याल गर्यो भने सबै कुरा निस्किन्छ, मिल्छ। अस्तित्व सबैको स्वीकार्नुपर्छ। तपाईँले मलाई दाइ भन्नुपर्ने कारण के? तपाईँभन्दा म थोरै उमेर जेठो भयो हुनाले मलाई तपाईँ दाइ भन्नुभयो, मैले तपाईँलाई भाइ भन्छु, होइन? त्यो भनेको अस्तित्व स्वीकारेको हो। मैले तपाईँलाई एकैटा भन्यो भने तपाईँले मलाई बाँकी राख्नुहुन्छ, होइन? त्यसो भए हुनाले सबैले आफ्नो ठाउँमा अर्काको पनि हैसियत र अस्तित्व स्वीकार्यो भने सबै हटाइन्छ।
सबैले सबैलाई चाहिँ सम्मान गर्न सिक्नु पर्यो।
अनि हिजो तपाईँले प्रसङ्ग कोट्याएको त काठमाडौँको त्यो जुलुसकै कुरा हो, होइन? राजालाई स्वागत गरेको उयोबाट प्रसङ्ग निस्केको। त्यसपछि राजा पनि एउटा शक्ति रहेछ भने त देखियो नि सबै, होइन?
देखियो।
त्यसो भएपछि अब यो तथानाम गर्दै जाने हो भने त कमजोर त रहेछ त, जनता त पछाडि त्यहाँ पनि छन्। र एउटा कुरा के भने राजामा जनकल्याण र जनतामा राजकल्याणको भावना अझै पनि उत्कृष्ट रहेछ भन्ने कुरो त्यो प्रदर्शनमै देखियो। त्यसो भए हुनाले अस्तित्व स्वीकारेर जानु सबै अटिन्छ।
राम्रो होइन, यो समाजमा सन्देश एउटा।